नेपाल टेलिकमको स्वामित्व नागरिकलाई दिने भएको छ। अहिले चाहिँ नेपाल सरकारसँग नेपाल टेलिकमको स्वामित्व 91.5, 91.50% छ जस्तो लाग्छ। एक्ज्याक्टली त्यही नै हो, 49 50 त्यही आसपासमा छ। अब 9% सेयर चाहिँ कर्मचारी, सर्वसाधारण र नागरिक लगानी कोषको छ। सर्वसाधारणको चाहिँ 4.44% छ। अब यो सबै चिजलाई चाहिँ सरकारले के गराउन खोजिरहेको छ भन्दा 91बाट घटाएर आफ्नो स्वामित्व 66% रह्यो भने अरू चाहिँ सर्वसाधारणलाई दिने भनेर बजेट भाषणमै भनिएको छ। र बाँकी पैसा नागरिकलाई सेयर बेचिसकेपछि आएको पैसा चाहिँ कहाँ लगानी गरिनेछ त भनेर भनेको छ भन्दाखेरि टेक हब बनाइनेछ। टेक हब बनाउनको लागि चाहिँ प्रयोग गरिनेछ भनेर भनिएको छ। त्यो पैसा डेटा सेन्टर या infrastructure, startup funding, digital skill, cyber security, cloud payment system, fast इन्टरनेटको लागि चाहिँ प्रयोग हुन्छ भनेर सरकारले भनेको छ। अब हेरौँ यो कसरी काम गर्छ। सेयरको प्राइस एनटिसीको कति छ यार? बेचिदिनु भयो त एनटिसीले। सरकारले आफ्नो स्वामित्वको बेच्ने भयो भने चाहिँ कति रेन्जमा छ? 900 रहेछ मार्केट प्राइस। ल ठिक छ ल है, thank you. मैले चाहिँ यो बजेट भाषणसँग सम्बन्धित भिडियोहरू, तपाईँलाई काम लाग्ने भिडियोहरू यो प्रोफाइलमा बनाएर राखेको छु डिजिटल सोल्युसनमा, तपाईँले हेर्नुहोला।